र मेरो च्यानलमा भिडियो हेराहेर अथवा कमेन्ट गरागर गर्दै थियौँ र आज त्यो भिडियो मैले तपाईँहरूको हेर्न पाइनँ, भ्याइनँ अहिलेसम्म। र त्यसमा तपाईँहरूले मलाई अनर्थ नसोचिदिनु होला, म विशेष काममा गएको कारणले गर्दाखेरि। र अब तपाईँहरूको भिडियो जति पनि हुन्छ म सबैजनाको हेरिदिने छु। र बाँकी हाम्रो नाति चाहिँ स्कुल गएको अनि स्कुल गएर फर्किँदै गर्दाखेरि जुन स्कुलको बसले लिएर गएको विद्यार्थी फर्किँदै गर्दाखेरि त्यही बसले चाहिँ हाम्रो नाति विद्यार्थीलाई चाहिँ एक्सिडेन्ट गराएको अथवा दुर्घटना गराएको अनि त्यही गाडीले चाहिँ किचेर मारेको। त्यही सम्बन्धमा चाहिँ हामीले अलिकति
दोष भनेर।
बोर्डिङ स्कुल नि सरकारी स्कुलभन्दा अनुशासित हुन्छ र नि मान्छेले
किन? यो त सिधै कुरा प्रशासन र यहाँको स्थानीय जो जो हुनुहुन्छ उहाँलाई
हेपाइ हो नि त, सिधै हेपाइ हो नि त।
जसरी पनि हेप्न जसो गर्दा नि
यहाँको अभिभावकले नबोलाइकन लास उठाउनु भनेको नि त यो पब्लिकलाई च्यालेन्ज हो नि त। त्यो चाहिँ मानव होइन, मान्छे होइन, त्यो होइन।
के कारणले तपाईँको स्कुलमा शिक्षा लिन के कारणले पठाउनु भएको? के को लागि पठाउनु भएको? तपाईँको स्कुलमा खेल्न पठाउँछौँ कि गाडीले किचाइ मार्न पठाउँछौँ कि के गर्न पठाउँछौँ तपाईँको स्कुलमा? तपाईँ जवाब दिनुहुन्छ। तपाईँको गाडीले हिजो नहुनु क्षति गरिसकेपछि तपाईँ कहाँ जानुभयो गेटसम्म?
प्रिन्सिपल, ओ प्रिन्सिपल, त्यस्तो नसोचेको भए किन फोन स्विच अफ गरेको?
किन फोन स्विच अफ गर्यो?
त्यस्तो नसोच्ने भए फोन
अनि आफू नआएर दाइलाई चाहिँ किन पठाएको?
फोन गर्नुपर्छ कि पर्दैन? त्यो विद्यार्थीको नम्बर त छ नि, होइन?
सबै।
गार्जेनको नम्बर छ नि, होइन? फिस चाहिँदाखेरि त ल तेरो बच्चाको फिस आएन, फिस दिने छ स्कुलमा निकालिदिन्छु भन्ने त हो।
सुन्नु न, त्यो कुरा अब तपाईँलाई मैले सोधेको कुरा के हो भने
तपाईँलाई भेट्छौँ नि फेरि।
तपाईँलाई हामीले विद्यार्थी पढ्नलाई अनि एउटा राम्रो शिक्षा दिएर घर संसारको दायित्व तपाईँको।
छ भने किन फोन नगरेको?
हेलो, नमस्ते, सेवा सेमुना, म यहाँ सञ्चय छु। तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। र आजको डेली भ्लगमा म उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा चाहिँ म विशेष गरेर म एउटा दुःखद घटनामा गएको थिएँ र त्यो भिडियोसँग सम्बन्धित विषय लिएर तपाईँहरूमाझ उपस्थित हुँदैछु। र जति पनि मेरो मित्रहरू मसँग च्यानल हुने मित्रहरूले सब्सक्राइब गरेर मेरो च्यानलमा भिडियो हेराहेर अथवा कमेन्ट गरागर गर्दै थियौँ र आज त्यो भिडियो मैले तपाईँहरूको हेर्न पाइनँ, भ्याइनँ अहिलेसम्म। र त्यसमा तपाईँहरूले मलाई अनर्थ नसोचिदिनु होला, म विशेष काममा गएको कारणले गर्दाखेरि। र अब तपाईँहरूको भिडियो जति पनि हुन्छ म सबैजनाको हेरिदिने छु र बाँकी रहेको भिडियोहरू सबै हेरिदिन्छु ल तपाईँहरूको। अनि जति पनि मेरो च्यानलमा तपाईँहरूले मलाई सब्सक्राइब गर्नुभएको छ, मेरो भिडियोलाई हेरेर सपोर्ट गरिदिनु होला। र त्यो म विशेष दुःखद घटनामा जानुको कारण चाहिँ मेरो आफ्नै मेरो छ्यामाको पनातिलाई चाहिँ रामपुरमा, रामपुरभन्दा पनि अब तपाईँको उदयपुर जिल्लाको चाहिँ त्यो घटना घटेको रहेछ। र त्यो घटना चाहिँ विशेष चाहिँ के थियो भने हाम्रो नाति चाहिँ स्कुल गएको अनि स्कुल गएर फर्किँदै गर्दाखेरि जुन स्कुलको बसले लिएर गएको विद्यार्थी फर्किँदै गर्दाखेरि त्यही बसले चाहिँ हाम्रो नाति विद्यार्थीलाई चाहिँ एक्सिडेन्ट गराएको अथवा दुर्घटना गराएको अनि त्यही गाडीले चाहिँ किचेर मारेको। त्यही सम्बन्धमा चाहिँ हामीले अलिकति अलिक कडाइका साथ छलफल बहस गर्नुपर्ने भयो। कारण छलफल बहस अलिक कडाइ गर्नुपर्ने कारण चाहिँ के थियो भने त्यत्रो एक्सिडेन्ट हुँदाखेरि पनि घरको मान्छेलाई खबर नगरेको अनि त्यस पश्चात अहिलेसम्म हामी त्यहाँ पुगेर 2 घन्टासम्म हामीले त्यो व्यक्ति जुन स्कुलको प्रिन्सिपल अथवा स्कुलको मालिकलाई नबोलाउन्जेलसम्म, खोजी नगरुन्जेलसम्म अहिलेसम्म कन्ट्याक्ट नगरेको कारणले गर्दाखेरि हामीले चाहिँ त्यो विशेष हाम्रो चाहिँ प्राथमिकता रह्यो। त्यहाँनिर चाहिँ हामीले चाहिँ न्याय पाउनु थियो, पीडित पक्ष हामीले चाहिँ न्याय पाउनु पर्ने थियो, न्याय खोज्नु पर्ने थियो। त्यही कारणले गर्दाखेरि हामी सबैजना अलिक कडाइका साथ जानुपर्ने भएकोले एकदम हामी चाहिँ यहाँदेखि चाहिँ अलि हतारमा पनि अनि अलि हताश मनस्थितिमा पनि हामी गएको थियौँ, अलि आत्तिएर गएको थियौँ। अहिले हिजो भएको घटना आज बिहान 10 बजीसम्म चाहिँ कन्ट्याक्ट नगरेको घरको मान्छेसँग, जुन स्कुलमा पढाइएको थियो त्यो विद्यार्थी, त्यही विद्यार्थीको गार्जेन अभिभावकलाई चाहिँ जानकारी नगराएको, तर सुटुक्क क्याम्पमा चाहिँ ल्याएर त्यहाँको मुचुल्का त्यो घर परिवारलाई जानकारी नदिई मुचुल्का उठाएर ल्याएर हस्पिटलमा लासलाई छोडेर गएको कारणले गर्दाखेरि अलिक शङ्कास्पद भएको कारणले हामीले चाहिँ त्यहाँनिर खोजीनिधि गर्नु पर्ने भएको हुनाले हामी चाहिँ अलिक व्यवस्थित तरिकाले गएको थियौँ। तर अलिकति त्यहाँ पुगिसके पश्चात होइन, त्यहाँ पुगिसके पश्चात चाहिँ अलिकति उनीहरू चाहिँ उनीहरूको पक्ष भनौँ न, पीडक पक्ष, हामी पीडित पक्ष भन्दैन, उनीहरू पीडक पक्ष चाहिँ अनि अलिक लचक भएर आइदिएको कारणले गर्दाखेरि त्यस्तो हामीले ठुलो घटना पनि हामीले घटना दिउन पनि घटायौँ पनि। र त्यसमा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र त्यहाँको चाहिँ विशेष के भयो त त्यसको बारेमा पीडित पक्षको बारेमा भन्नुहुन्छ भने त्यहाँको पीडित पक्षको बारेमा चाहिँ अब त्यो सरकारी नियमअनुसार क्षतिपूर्ति पाउने नै भइहाल्यो। अनि अर्को कुरो त्यहाँनिर चाहिँ के भन्नुहुन्छ भने स्कुलमा जति पनि स्कुलमा अभिभावकले जति पनि आफ्नो क्षमता अनुसारको होइन काम गर्न पाउने भयो भनौँ न। अब टिचर गर्न सक्ने खालको क्षमता थियो भने टिचर गर्न पाउने भयो। अनि होइन यदि सक्दैन भने त्यहाँ कुन एउटा के अरे कार्यालय सहयोगीको रूपमा भए पनि काम पाउने भयो। अनि अर्को कुरो दुईजना तिनजना नानीमा दुईजना नानी अब बाँकी र दुईजना नानीले अब त्यहाँको स्कुलको पुरा स्कुल पढ्न पाउने हो। जस्तै अब 10 सम्म थियो भने र थप्दै गयो भने 12 सम्म पनि पढ्न पाउने भयो। अनि त्यो स्कुलको नाम चाहिँ त्यही नानीको नामदेखि स्कुलको नाम रहने भयो। जुन एक्सिडेन्टमा परेर मृत्यु भएको छ नानी, त्यही नानीको नामबाट स्कुलको नाम पनि रहने भयो। र अनि जति पनि त्यहाँको छात्रवृत्तिहरू वितरण गरिन्छ, कसले छात्रवृत्ति पाउँछ त्यो चाहिँ अब पीडित पक्षको आमाको हातबाट त्यो वितरण गरिने सम्मको सहमति भयो। अनि त्यस पश्चात भनेको आइन्दा त्यस्तो दुर्घटनाहरू नघट्ने र त्यहाँको लापरवाहीहरूलाई कमी कमजोरहरूलाई सुधारेर लाने आदि इत्यादिको विषयमा छलफल भयो। अनि त्यो क्रिया खर्च आदि इत्यादि त छँदैछ, म त्यो आर्थिक सम्बन्धीमा मैले खुलाइनँ, किनभने अब त्यहाँनिर विशेष गरेर आर्थिक सम्बन्धीमा यताउति भन्ने कुरो आउँछ होइन, त्यो भएर खुलाइनँ, त्यो चाहिँ म खुलाउन चाहेन। र यति विषय राख्दै तपाईँहरूमा फेरि अलिकति मैले त्यहाँनिर बाहिरको भिडियो मैले अलिक म पनि हतार भन्दा पनि म पनि गार्जेन भएको कारणले त्यहाँनिर छलफल बसतिरै अलिक जोड दिनुपर्ने भएको कारणले भिडियोतिर मैले जोड दिइनँ र भित्रपट्टि मैले चाहिँ लुकेर थोरै भिडियो लिएको छु। त्यही भिडियो 10-11 मिनटको छ, के कस्तो भिडियो छ तपाईँहरूले हेरेर साथ दिनुहोला है त। त्यो भिडियो मैले तपाईँहरूमा प्रस्तुत गर्दैछु, हेरेर साथ दिनुहोला। हस् त, अब भने भिडियोतिर जाउँ है त।
दोष भनेर बोर्डिङ स्कुल नि सरकारी स्कुलभन्दा अनुशासित हुन्छ र नि मान्छेले दुःख गरेर पढाउँछ।
सुरक्षित दोष भनेर
किन?
यो त सिधै कुरा प्रशासन र यहाँको स्थानीय जो जो हुनुहुन्छ उहाँलाई हेपाइकै काम गरेको हो नि त।
हेपाइ हो नि त, यो सिधै हेपाइ हो नि त नि।
हेपाइ त हो नि, जसरी पनि हेप्न जसैको हतार हुन्छ
जस्तो
भाडाको
भन्नु हुँदो रहेछ कि।
यहाँको अभिभावकले नबोलाइकन लास उठाउनु भनेको पनि त यो पब्लिकलाई च्यालेन्ज हो नि त
गाडी लिएर विद्यार्थीलाई बोकाउनु,
यो च्यालेन्ज होइन, त्यो चाहिँ
जनताले। त्यो चाहिँ मानव होइन, मान्छे होइन त्यो, होइन।
आफ्नो उसको गार्जेनको
मान्छे होइन, त्यहाँ उठाउनु पर्ने अधिकार कसले लगाएको?
उहाँको ठाउँमा हामी ठाउँमा उठाउँदैन भन्नु त, त्यो पब्लिक कसरी च्यालेन्ज गर्नु?
नम्बर भएन, नम्बर छ।
उहाँले अथोरिटी उहाँले बेनामी हाँक्नु भयो क्या उहाँले।
पब्लिकले कसरी च्यालेन्ज गर्नु? यो पैसाको कुरा भयो त होला त, पर्नुभयो त उहाँहरूले हामी जिम्मेले हामीलाई राखेको छ।
हो त नि, हो त नि,
क्लास टिचर हुन्छ, टिचरहरू तपाईँले किन पठाउनु भएन?
तपाईँले 5 दिन फी बुझाएन भने त गार्जेनको नम्बर खोजी खोजी
तपाईँ पैसाको लागि बस्नुभएको पैसा
हो।
फोन गर्नुहुन्छ त, होइन?
खोजी खोजी यसो गर्नु कतिखेर आउने
तपाईँ बुझ्नु पैसा लिने
फोन गर्नुहुन्छ त 5 दिन
अनि क्याम्पमा
अभिभावक भएपछि तपाईँलाई कसले हेर्ने?
पछि फोन गर्नुहुन्छ त, फी आएन तपाईँको नानीलाई निकालिदिउँ भनेर धम्की दिनुहुन्छ।
त्यो बच्चा कसले हेर्ने? आज मेरो नाति पऱ्यो, त्यो कसले हेर्ने?
हाम्रो त बच्चा नम्बर खोजी खोजी फोन गर्नुहुन्छ।
एकछिन, एकजनाले बोल्नुहोस् कि चाहिँदो कुरो। तपाईँको गैर जिम्मेवारी होइन, तपाईँको स्कुलमा कतिजना विद्यार्थी पढाउनुहुन्छ तपाईँ? कतिसम्म कति विद्यार्थी छन्, कतिजना पढाउनुहुन्छ तपाईँले? कति वर्ष भयो तपाईँले स्कुल सञ्चालन गर्नु? 14। अनि तपाईँलाई हामीले हाम्रो छोरा छोरी के कारणले तपाईँको स्कुलमा शिक्षा लिन के कारणले पठाउँछौँ हामी? के को लागि पठाउँछौँ हामी? तपाईँको स्कुलमा खेल्न पठाउँछौँ कि गाडीले पिचाइ मार्न पठाउँछौँ कि के गर्न पठाउँछौँ तपाईँको स्कुलमा? तपाईँ जवाब दिनुहुन्छ तपाईँको गाडीले हिजो नहुनु क्षति गरिसकेपछि तपाईँ कहाँ जानुभयो गेटसम्म?
तपाईँको दायित्व यही हो, तपाईँ प्रिन्सिपल भएको तपाईँले एउटा शिक्षक कस्तोलाई भनिन्छ, शिक्षकले त्यो एउटा माटाको भाँडा जुन बनिन्छ नि, त्यो भाँडा त्यो माटो बन्छ नि, त्यो माटोलाई उठाएर एउटा माटाको भाँडा सिर्जना गर्ने उयो हो क्या।
सानो मजाले
भोलि यो राष्ट्रको गहना सिर्जना गर्ने उयो शिक्षा विद्यालय भनेको मन्दिर हो क्या। त्यो एउटा त्यो मन्दिरको भगवान् हो तपाईँहरू। तपाईँहरूको ले दिएको शिक्षा लागू गरेर नै समाजमा रूपान्तरण गरेर समाजलाई हाँकेर समाजलाई अगाडि बढेर भोलि यसरी वर्दी लगाएर कानुनको उयो भएर एउटा पाइलट इन्जिनियर बनेर आउने विद्यार्थीहरूले के सोच्ने होला? तपाईँको यो तपाईँको विद्यालयको उसले भोलिको दिनमा के सोच्छ भन्नुहोस्? तपाईँको यो मानवता त मैले देखेँ। तपाईँलाई आज बिहान पनि हामी यहाँ आएर यत्रो ढिला भइसक्यो, हामी इटहरीबाट आइसक्यौँ, तपाईँहरू त यहाँको स्थानीय मान्छे भोजपुरबाट आएको होइन?
भोजपुरबाट आइसकेको होइन,
तर हामीले त्यो एग्रेसिभ उयो ढङ्गले हामी तपाईँसँग गएको थियौँ भने के हुन्थ्यो होइन, त्यो अर्को कुरा रह्यो, अर्को पाटो रह्यो।
फोन स्विच अफ गरेर
तर तपाईँलाई हामीले विद्यार्थी के को लागि सुम्पेको थियौँ? तपाईँले विद्यार्थी उठाइ घरमा उठाउनु पठाउनुहुन्छ हो 9 बजे, 9:30 बजीदेखि तपाईँको विद्यार्थी कलेक्सन गर्ने काम हुन्छ, पढाइसक्नुहुन्छ। पढाइसकेपछि विद्यार्थीहरूलाई तपाईँहरूले घरमा लगेर गार्जेनसँग पुर्याउनु पर्ने हो कि होइन? तपाईँको दायित्व, ल तपाईँको दायित्व त्यो भयो। अनि तपाईँले हिजो घटना घटेर तपाईँको इलाकाले गएर जिम्मेवारी लियो, एउटा वडाध्यक्षले गएर रोबरमा बसेर वडाध्यक्षको रोबरमा नानी उठाएर लिएर तपाईँको त्यो यो होइन, तपाईँको दायित्व थिएन त्यो बच्चा उठाउनु त्यो त्यो बेला तपाईँ त्यो बच्चाको घरसम्म पुग्नु पर्ने थिएन। त्यो यो बच्चाको आमा
घरसम्म होइन दाइ, एक कल पनि फोन गर्नु
नियतै ठिक थिएन, फोनै स्विच अफ थियो क्या हिजोदेखि।
सुन्नु न, तपाईँले कतिसम्म गएर जिम्मेवारी
सान्त्वना हो नि त।
छैन, हुन्छ भनेर सोच्नु
माइली मलाई
फोनै स्विच अफ गरेर बस्यो।
तपाईँले नसोच्नु भएको भए तपाईँको दायित्व थियो नि, तपाईँले दायित्व निभाउनु भयो, आफ्नो बच्चाको पुरा गर्नुभयो।
ओ प्रिन्सिपल, त्यस्तो नसोचेको भए किन फोन स्विच अफ गरेको?
किन फोन स्विच अफ भयो? फोन अनि आफू नआएर दाइलाई चाहिँ किन पठाएको?
त्यस्तो नसोच्ने भए फोन फोन गर्नुपर्छ कि पर्दैन? त्यो विद्यार्थीको नम्बर त छ नि होइन, गार्जेनको नम्बर छ नि होइन? फिस चाहिँदाखेरि त ल तेरो बच्चाको फिस आएन, फिस दिने छ स्कुलबाट निकालिदिन्छु भन्ने त होइन।
सुन्नु न, त्यो कुरा अब तपाईँलाई मैले सोधेको कुरा के हो भन्नु न, तपाईँलाई हामीले भयो भयो, तपाईँलाई हामीले विद्यार्थी पढ्नलाई अनि तपाईँले एउटा राम्रो शिक्षा दिएर घरसम्म पुर्याउने दायित्व तपाईँको हो नि,
त्यस्तो मुख चाहिँ नचलाऊ है फेरि, अहिले भेट्छौ नि फेरि त्यहीँ। घरि नबोल नि फेरि। छ भने किन फोन नगरेको? नम्बर छ भनेपछि फोन गर्नु पऱ्यो नि त।
तपाईँको दायित्व हो नि। खोइ त तपाईँले त्यो पुरा गर्नुभयो,
हात झल्लेर दिन्छु।
खोइ तपाईँले त्यो पुरा गर्नुभयो?
कुनै पाटोमा हेर्दाखेरि के कुनै पाटोमा उहाँले त सान्त्वना दिने ठाउँै छैन क्या उहाँको।
तपाईँमा त एउटा साधारणको एउटा भइसक्यो भवितव्य, म मान्छु यो कुरा, हामी सबै मानव हो, सबै संसारै देखेको छ।
हामी बुझ्छौँ नि, नबुझ्ने त हामी पनि होइन नि त।
पहिला पो केही उयो थिएन, फलाना ठाउँमा के भयो अरे भनेर महिनौ पछि वर्षौँ पछि सुनिन्थ्यो।
पानी हिँडेर जानु पर्थ्यो, अहिले त छ नि त यार।
तपाईँले एउटा शिक्षाको मन्दिरमा विद्यार्थी आइसकेर गइसकेपछि तपाईँले त्यो ड्राइभरले त्यहाँ पुर्याउन सक्यो कि सकेन, त्यो ड्राइभरले त सबै विद्यार्थी मैले त्यहाँ पुर्याएँ भनेर आएर तपाईँको रजिस्टर गरेको छ कहिले?
बस्नु
तपाईँको ड्राइभर त्यो अनि केयरटेकरले आएर तपाईँलाई कुनै राख्नुभएको छ, तपाईँले यो गर भनेर तपाईँले उयो गर्नुभएको छ, तपाईँको उयो जिम्मेवारी पुरा गर्नुभएको छ।
बच्चा पिकअप गर्ने मान्छे होइन, ड्राइभर छ, बच्चा बच्ची हुन्।
घटना घटिसकेर पनि तपाईँको 2 दिन भइसक्दाखेरि पनि तपाईँ अहिलेसम्म सम्पर्कमा आउनु भएन। आज यहाँबाट प्रशासन उठाएर लिएर आउनु पऱ्यो होइन सर उहाँलाई? तपाईँ भन्नु कतिसम्मको जिम्मेवार व्यक्ति हुनुहुन्छ एउटा शिक्षा जस्तो यो पवित्र उयो सञ्चालन गर्ने मान्छे भन्नु नि तपाईँ।
अब तपाईँको स्कुलमा नानीहरू पढाउँछु भनेर कुन गार्जेनको नानीहरू चाहिँ सुरक्षित देख्यो त?
तपाईँको नैतिकताले भन्नु न तपाईँले।
कुनै नानीको सुरक्षा देख्यो यहाँ? तपाईँको स्कुलमा पढाउँदाखेरि सुरक्षित हुन्छ भनेर पढाउँथ्यो भने अब सुरक्षित छ भनेर छ
यसको अनुसार त बाहिर पब्लिकलाई पनि दिएन, पब्लिकले नि वेट
होइन,
यहाँ।
गरिराख्नु भएको छ।
अरू कुरा पछाडि अरूले गर्छन् कि तपाईँले त्यति मात्र भन्नु, तपाईँको शिक्षा लिनलाई हामीले पठाएको विद्यार्थी सकुशल किन घर आइपुगेन? विद्यार्थीको एक्सिडेन्ट भयो, तपाईँ कहाँ हराउनु भयो? तपाईँको जिम्मेवारी कहाँ हरायो? त्यति मात्र तपाईँले भन्नु न, अरू कुरा छोड्नुहोस् न,
घटनास्थलमा किन आउनु भएन?
फोन स्विच अफ गरेर बस्नु किन?
अरू कुरा छोड्नु, तपाईँ अरू कुरा नदिनुहोस्, त्यसको एन्सर दिनुहोस्।
अब होइन, हिजोको घटना घट्यो, दुःखद घटना घटेको छ होइन।
ठिक छ, दुःखद घटना घट्यो कि तर तपाईँ सम्पर्कमा चाहिँ किन रहनु भएन?
हजुर दाइ, म भन्दैछु त होइन,
के भन्नु दिनुहोस् न त, के भन्नु रहेछ?
अब घटना घट्यो। अब कस्तो भने मैले हिजो के भन्छ ड्राइभर आइसकेपछि हाम्रो पहिलो टिम सुपारे जान्थ्यो, फर्केर आइसकेपछि अब यता हाम्रो हरिपुर कटारी होइन, मैले होइन, अब होइन घटना त यसरी नै त भएको छ नि, होइन घटना त यसरी नै भएको छ नि होइन।
बेहोरा अनुसार नै त होला नि बोल्ने पनि। त्यो दुनियाँभरिको कुरा नगर्नु कि यो कारणले तपाईँको गाडी कहाँ गयो कता गयो हामीलाई मतलब भएन। मैले यो कारणले सकिनँ मात्रै भन्नु।
अब यसो हुँदै गर्दाखेरि हामीले चाहिँ केही समय अगाडि गोजीले टिचरहरू हिँड्नुहुन्छ, अब कहिले हिँड्नुहुन्छ कहिले हिँड्नुहुन्न होइन, अब जे छ त्यही भन्ने हो।
त्यो भएपछि यसरी
तपाईँको गाडीको विद्यार्थी बोक्ने गाडीको
सहायक चालक पनि छैन, सहायक चालक खै
टिचर हुन्छ तपाईँको, सहायक टिचर हुन्छ।
सहचालक खलासी होइन, टिचरहरू चाहिँ अब त्यही एरियामा जाँदाखेरि अनि केही समय हामीले यो चुनावको
तपाईँले खाल्टो राख्नुपर्छ कि पर्दैन? जान्ने अनुभवीलाई राख्नुपर्छ कि पर्दैन?
केटाकेटी
तपाईँको टिचरलाई पढाउनु पनि
छेउमा
एकछिन
एउटा उहाँहरूले कि उसलाई गाडी
राखेपछि त त्यहाँ सेभ गर्नुको लागि त
बोल्न देऊ न।
कति बेला हिँड्छ, नानी कति बेला हिँड्छ भनेर तपाईँको टिचरले जान्दा चाहिँ अनुभवीलाई
चाहियो होला नि, ढोकामा बस्नु।
होइन, मैले भनेको त्यो थियो, बुझीले म यसरी गाडी कुदाउन सक्दिनँ, मलाई मान्छे चाहियो भनिसकेपछि हामीले
राख्नु पर्यो नि त। त्यसो भने तपाईँको टिचरलाई नानी पढाउनु होइन कि खलासी त्यो के भन्छ नि चक्का पस्नु पठाउनु क्या टिचरहरूलाई, त्यो होइन, अनुभवीलाई
टिचर
लु मामा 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 एकछिन उहाँलाई बोल्न दिनु।
राख्नुपर्छ भन्नु खोजेको अनुभवीलाई राख्नुपर्छ भन्नु खोजेको।
पहिला उताको सुनौँ न,
तपाईँको कुरो सुन्नु न पहिला।
सुनौँ न।
होइन तपाईँको
अनुभवीलाई राखेपछि थाहा हुन्छ नानी
हजुर, होइन अब त्यस्तो भइदियो होइन।
टिचरले त भर्खर हुन्छ नि त।
सबैजनालाई एकचोटि है, सबैलाई मैले फेरि नमस्कार गरेँ है। एकछिन हामी पीडित एकदम दुःखदमा छौँ, प्रेसर तातिराखेको छ, हाम्रो बाला कस्तो अवस्थामा अहिले के भइरहेको छ, कस्तो छ होइन।
सरासर उहाँको गल्ती देखिरहेको छ, उहाँ भाग्नुपर्ने कारणै छैन नि।
अनि अब हामी जे थियो हामी सामु नि, हामी सामु अहिलेसम्म हामी जहाँ जहाँबाट हाम्रो नैतिकता मानवता भएको कारणले हामीलाई माया ममता नल नाता सबै गाँसेको कारणले गर्दा हामी जुन जुन स्थानमा थियौँ, जहाँ जहाँ थियौँ, आफ्ना आफन्तहरू आइपुग्यौँ है, आएका छौँ, हामी बसेका छौँ।
एकछिन ल तपाईँ बोल्नुहुँदैछ कि थोरै बोलेँ, ठिक छ।
त्यसलाई है
जुन घटना भयो उहाँ ठाउँमा उभिनु भएको भए हामी उहाँलाई केही पनि भन्दिनँ थियौँ होइन।
त्यो म त्यो
जब उहाँ अपराधी उहाँले नै मार्नु लगाएको छ त किन भाग्नु?
अब यही कुरालाई एकछिन हामी उहाँको कुरा सुनौँ, अरूको कुरा केही नसुनौँ है।
हो, जायज कुरा हो नि त यो त।
अहिले उहाँ कति 75 साल भयो, 74 सालबाट उहाँले स्कुल चलाउँदै आउँदाखेरि अहिले जे थियो उहाँले दुःख दिइराखेको थियो, अहिले उहाँ के गरेको छ त्यो त हामीले थाहा पाउनु पनि मौका पायौँ र आज अरू थाहा पाउनु पनि थाहा पाउनुहुन्छ है।
8 वर्ष त भन्छ।
तपाईँले यो कुरा बुझ्न पाएँ, तर बुझ्न जाँदै गर्दाखेरि तपाईँ अहिले घटना घट्यो, तपाईँ त्यत्रो भाग्नुपर्ने, तपाईँको भाग्नु दायित्व होइन।
8 वर्ष भएछ हो, 8 वर्ष।
तपाईँलाई अहिले पुलिस लिएर चाहिँ त्यहाँ गाडी लिएर तपाईँलाई दिल्ली जानुपर्ने दायित्व, तपाईँ जुन घटना घट्यो त्यो घटनामा यति मात्रै गरिदिनु भएको भएदेखि तपाईँले गरेको घटना होइन, तपाईँले पठाएको कामदारमा जाँदाखेरि भएको घटना हो है।
आवश्यकतै छैन नि, भाग्ने आवश्यकतै छैन नि। किन अहिलेको भाइको एकदमै कठिन है, मिस्टेक हुन्छ, आउनुभएछ होइन, उहाँले welcome गर्छ नि, 4जना मान्छे लगाएर
तपाईँ त्यहाँ पुगेर त्यो बच्चालाई उठाएर उता पठाइदिएर पीडितको आमालाई चाहिँ केही मलम पट्टी दिनका लागि त्यहाँ पुगिदिएर यसरी चाहिँ भयो यो घटना, मैले सान्त्वना गरिदिन्छु, के छ तपाईँको आफ्ना आफन्त कता छन् भनेर खोजिदिनु भएको भएदेखि, यति मात्रै सोधिदिनु भएको भएदेखि उहाँले भन्नुभएको यो तपाईँले गर्ने भए हुन्थ्यो। तपाईँले कसैलाई सोध्नुभयो, कसैलाई त्यो खबर लिएर जानुभयो, जानुभएन।
यो ठाउँमा तपाईँको उयो हुन्थ्यो क्या, जय जय हुन्थ्यो क्या, बुझ्नु भएन?
यी गलतहरू धेरै भुलचुक गर्नु भएन।
त्यो ठाउँमा हामी पनि आउँछौँ, पढ्छौँ होइन, गर्ने कुरा हो भने उहाँ च्यानल उहाँ तर अब तपाईँले पऱ्यो भनेर अहिले भनेको होइन कि, तर सङ्गठन आउँदा त्यही कुरा भन्नु।
अब पीडितलाई गर्ने के गर्ने होइन, के गरेर पीडितको आमाले भन्दै हुनुहुन्छ मलाई बच्चा मैले उहाँलाई स्कुल पढाउन पठाएको, उहाँले मागेर लगेको, तपाईँले मागेर लगेको बच्चा हो है, म स्कुल लगाउँछु भनेर लगेको होइन, तपाईँले मागेर लगेको हो, उहाँले पैसा दिएर पढाउन पठाएको हो।
हो त।
तर त्यो आज जुन घटना घट्यो उहाँलाई के भनेर सम्झाइदिनुहुन्छ र के भनेर खुसी पार्नुहुन्छ र त्यो शव उहाँ राखिएको छ, त्यो शवलाई पनि म यो राम्रो यो तरिकाले गर्छु, म यो तरिकाले गर्छु, यस्तो भयो भन्ने तपाईँले आफ्नै के कुन तरिकाले गर्नुहुन्छ त्यो हामी उहाँलाई बुझाइदिनुहोस् होइन।
अब उहाँकै हातमा हो सरले जे के गर्नुहुन्छ तपाईँको कुरा ल राख्नु। अवश्य। हामीलाई कसरी चित्त बुझाउनुहुन्छ, हाम्रो घाउमा कसरी मलम लाउनुहुन्छ तपाईँको कुरा हो।
त्यो माथि तपाईँले नसके ठाउँमा, तपाईँले नपुगेको ठाउँमा हामी उहाँलाई हामी पनि सहयोग गर्छौँ, तपाईँलाई सहयोग गर्छौँ है।
अब तपाईँ बोल्नु
तपाईँलाई सहयोग गर्न उहाँलाई त होइन, उहाँ त पीडित हुनुहुन्छ, हामी त्यहाँमा पीडित छौँ, उहाँ पीडितलाई नै अझै हामीले के दिनुपर्ने तपाईँलाई सहयोग गरेर यो तरिकाले जाउँ, अब गएको आउँदैन होइन, त्यो भन्नुपर्ने के आउँछ त्यो भन्छु।
आखिर हामी एउटै ठाउँको मान्छे हो, एउटै गाउँको, एउटै पानी खाएको, एउटै धार खोलाको होइन।
तपाईँले अब के गरेर अब आउँदै गरेको त्यहाँ पढ्दै गरेका बालकहरूलाई के गरेर गर्नुहुन्छ तपाईँले गरेको र अब यो भएको घटनाको आमालाई कसरी चित्त बुझाइदिनु, त्यति मात्रै भनिदिनु अनि यहाँबाट हामी
तपाईँ उठेर तपाईँ बोल्नु ल।
अब तपाईँ उठेर भनिदिनु।
त्यति मात्रै, अरू कसैले भन्नुपर्ने त्यति मात्रै।
अब तपाईँको प्रश्न रूपमा
तपाईँको
यो घाउमा खोर्सानी र चुक
राख्नुहोस् होइन। तपाईँको
सबैलाई नमस्कार।
पसिरहेछ है, त्यो मलम लाउनु काम गर्नु
होइन, अब उहाँले गर्नुभएको क्वेसनबाटै म
त्यसोले
मैले
होइन उहाँ हजुर अब
जसले भए पनि
जसले भए पनि
घटना हिजोको घटना हो होइन, 4 गतेको। अब घटना लगभग यो 4:30 बजे पछाडिको घटना हो। अब यो घटना कस्तो भयो भने अहिले मैले भन्दै थिएँ त भूमिका नबान्ध धेरै भन्नुभयो होइन, त्यो कुरा पनि भएको कुरालाई यस्तो हो भन्ने कुरालाई त जोड्नु पर्छ नै होला।
भइगयो भन्ने भएकोलाई भन्नु।
हजुर, अब मैले यो चुनावको ठ्याक्कै छेउबाट मैले एकजना मान्छे नियुक्ति गरेको थिएँ, पर्मिला आचार्य भन्ने मान्छे। उहाँ चाहिँ मेरो स्कुलमा अहिले त्यो बच्चा हरिपुर साइडको बच्चा लग्ने उठाउने उहाँलाई चाहिँ मैले राखेको थिएँ।
अब हिजो चाहिँ छोरी मान्छे हो,